हालान्ड चम्किँदा ब्राजिलले विश्वकप यात्रा टुङ्ग्याउनु पर्यो। इङ्ल्यान्डसँगको खेलमा हाबी देखिएको सहआयोजक मेक्सिको अनपेक्षित हार बेहोर्न बाध्य भयो।
कोका कोला प्रेजेन्ट्स रातोपाटी विश्वकप विशेष, powered by Honda.
Round of 16का पछिल्ला दुई खेलले प्रतिस्पर्धाको उच्चतम बिन्दु देखाइदिए। 28 वर्षपछि विश्वकपमा कमब्याक गरेको नर्वेले 5 पटकको विश्व च्याम्पियन ब्राजिललाई घर फर्काइदियो। उता समूह चरणदेखि राउन्ड अफ 16सम्म कुनै गोल नखाएको मेक्सिको इङ्ल्यान्डसँगको खेलमा 3-2 को पराजय बेहोर्न बाध्य भयो। अमेरिकाको न्युयोर्क न्युजर्सी स्टेडियममा दुई महादेश बीच फुटबलको महाभिडन्त हुँदै थियो। फुटबल महारथी ब्राजिलसँग उदयमान नर्वेले कस्तो चुनौती देला भनेर हेर्न विश्वभरका फुटबल प्रेमीहरू लालायित थिए।
There is no better feeling than all of them. Feel it all with Coca-Cola.
Nepali समयअनुसार गएराती 1:45मा खेल सुरु भएसँगै दुवै टिमले आक्रामक प्रदर्शन सुरु गरे। क्वार्टर फाइनलको ढोका खोल्ने खेल भएकाले गर कि मरको अवस्थामा खेल खेल्नै पर्ने बाध्यता थियो दुवै टिमलाई। खेलको 12औं मिनेटमै ब्राजिलले पेनाल्टीको अवसर पाएको थियो, तर मिडफिल्डर ब्रुनो गिमारेसले गरेको प्रहारलाई नर्वेका गोलकिपर बेकारले शानदार बचाउ गरिदिए। पहिलो हाफसम्म दुवैको घम्साघम्सी निकै चले पनि गोल हुन सकेन। यद्यपि पासिङ, बल पोजेसन र पोस्ट एट्याकमा ब्राजिलभन्दा नर्वे केही अगाडि देखिन्थ्यो। खेलको दोस्रो हाफ पनि उत्तिकै सनसनीपूर्ण रह्यो। खेलको 79औं मिनटमा जेल रूपको पासमा हालान्डले कसिलो प्रहार गर्दै गोल गरेपछि नर्वेले अग्रता बनायो। बराबरी गोलका लागि ब्राजिलले सङ्घर्ष गरिरहँदा त्यसको 11 मिनटमा अर्थात् खेलको 90औं मिनटमा जेल रूपकै पासमै हालान्डले दोस्रो गोल गरे। 90 मिनट सकिएर इन्जुरी समयमा खेल चलिरहेको थियो। इन्जुरी समयको 10औं मिनटमा ब्राजिलले अर्को पेनाल्टीको अवसर पायो। त्यसलाई सदुपयोग गर्दै खेलको 67औं मिनटमा मैदानमा प्रवेश गरेका नेमारले जाली चुमाइदिए। तर त्यो गोल जितका लागि पर्याप्त थिएन र ब्राजिल विश्वकप यात्रा यहीँ टुङ्ग्याएर घर फर्किन बाध्य भयो। यससँगै भावुक बनेका स्ट्राइकर नेमारले पनि विश्वकप फुटबलबाट आफूले बिदा लिएको घोषणा गरे। नेमारले बिदाई लिँदा माहौल निकै भावुक बनेको थियो। जित निकालेको नर्वेले आफूलाई फुटबलको नयाँ शक्तिका रूपमा स्थापित गरिरहेको छ। नर्वेका लागि हालान्ड नायक बनेर उदाएका छन्। यो खेलमा 2 गोल गरेसँगै उनी जारी विश्वकपमा सबैभन्दा धेरै गोल गर्ने 3 खेलाडीमध्ये एक बनेका छन्। हालान्डले एम्बाप्पे र मेसीकै समान 7 गोल गरेका छन्। उता मेक्सिको सिटी स्टेडियममा सहआयोजक मेक्सिको र इङ्ल्यान्डको खेल उस्तै रोमाञ्चक रह्यो। सुरुदेखि नै विपक्षीको पोस्ट एट्याकमा केन्द्रित भएर खेल प्रदर्शन गरेको मेक्सिकोले अनपेक्षित हार बेहोर्नु पर्यो। बलियो मानिएको टिम इङ्ल्यान्डसँग पासिङ, बल पोजेसन र पोस्ट एट्याक सबैमा हाबी हुँदाहुँदै पनि मेक्सिको 3-2 पराजित भयो। पोस्ट एट्याकमा केन्द्रित भएको फाइदा उठाउँदै इङ्ल्यान्डले खेलको 36औं र 38औं मिनटमा गरी लगातार 2 गोल गर्यो। दुवै गोल जुडे बेलिङ्गमले गरेका थिए। त्यसपछि दबाव महसुस गरेको मेक्सिकोले 42औं मिनटमा जवाफी गोल फर्काएर खेललाई 2-1 को अवस्थामा ल्यायो। यो गोल जुलियान क्युरोनेसले गरेका थिए। दोस्रो हाफ थप रोमाञ्चक बन्यो। बल लिएर दौडिरहेका मेक्सिको खेलाडीलाई किक हानेर लडाएपछि इङ्ल्यान्डका जारेल कान्सालाई रेफ्रीले रेड कार्ड दिएका थिए। त्यसपछि 10 खेलाडीमा सीमित भएको इङ्ल्यान्डले 60औं मिनटमा पेनाल्टीको अवसर पायो। त्यसलाई कप्तान ह्यारी केनले गोलमा परिणत गरिदिए। मेक्सिकोले पनि पेनाल्टीको बदला पेनाल्टीकै अवसर पायो 69औं मिनटमा। स्ट्राइकर राउल जिमेनेजले पेनाल्टीको सही सदुपयोग गर्दै बललाई जाली चुमाइदिए र खेल 3-2 को अवस्थामा पुग्यो। आक्रामक मेक्सिकोका सामु इङ्ल्यान्ड गोल अन्तर बनाएपछि रक्षात्मक खेल्न थाल्यो। बल पोजेसनमा 66% र पास एकुरेसीमा 92% देखिएको मेक्सिकोले 23 पटक पोस्ट एट्याक गर्दा सट्स अन टार्गेट 5 थियो, जसलाई इङ्ग्लिस गोलकिपरले शानदार बचाउ गरे। अन्तत उच्चतम प्रयास गरे पनि थप गोल गर्न नसक्दा मेक्सिको विश्वकपबाट बाहिरिन बाध्य भयो र इङ्ल्यान्डले क्वार्टर फाइनलमा नर्वेसँगको भेट पक्का गर्यो। फुटबलमा एट्याकिङ प्रदर्शन पक्कै राम्रो हो, तर मेक्सिको पोस्ट एट्याकमा बढी केन्द्रित हुँदा 1.5 मिनटको अन्तरमा 2 गोल खान बाध्य भयो, जसको फाइदा इङ्ल्यान्डले राम्रैसँग उठायो। नेपाली समयअनुसार आज राति 12:45मा युरोपका दुई महारथीको महाभिडन्तले विश्वको ध्यान फेरि एकपटक तान्नेछ, जहाँ आम्ने सामने हुँदैछन् एकपटकको विश्व च्याम्पियन स्पेन र विश्व च्याम्पियनको लक्ष्य लिएर मैदानमा होमिएको क्रिस्टियानो रोनाल्डोको टिम पोर्चुगल। सन् 2010 को उपाधि विजेता बन्दा आफ्नो टिकिटाका शैलीले धेरैलाई मोहित बनाएको स्पेन यसपटक पनि निकै बलियो देखिएको छ। समूह चरणदेखि हालसम्म गोल नखाई आउने दुई मध्ये एक टिम हो स्पेन। पोर्चुगलको चाहिँ रिजल्टलाई आधार मान्दा जारी विश्वकपमा औसत प्रदर्शन देखिएको छ। राउन्ड अफ 32मा सन् 2018 को उपविजेता क्रोएसियासँग पोर्चुगलले सङ्घर्षपूर्ण जित निकालेको थियो भने स्पेनले अस्ट्रियालाई 3-0ले पाखा लगाएको थियो। रोनाल्डोको स्टारडम र स्पेनको टिम कम्बिनेसन खेलमा कुन हाबी होला हेर्न निकै रोचक हुनेछ। यो खेलमा जित निकाल्ने टिमले क्वार्टर फाइनलमा अमेरिका र बेल्जियम बीचको विजेतासँग भिड्नुपर्ने हुन्छ। हाल फिफा र्याङ्किङमा स्पेन तेस्रो स्थानमा छ भने पोर्चुगल सातौं स्थानमा छ। अघिल्लो विश्वकपमा स्पेन राउन्ड अफ 16बाट बाहिरिएको थियो भने पोर्चुगल क्वार्टर फाइनलसम्म पुगेको थियो। नेपाली समयअनुसार मङ्गलबार बिहान 5:45 बजे अमेरिकाको सियाटल स्टेडियममा हुने खेल पनि उत्तिकै रोचक हुनेछ। त्यहाँ भिड्दैछन् युरोपको पावर हाउस बेल्जियम र सहआयोजक अमेरिका। राउन्ड अफ 32मा बोस्निया एन्ड हर्जगोभिनालाई हराएर आएको अमेरिका जारी विश्वकपमा निकै फर्ममा देखिएको छ। उता सेनेगलसँग सङ्घर्षपूर्ण जित निकालेर आएको बेल्जियमको लय पनि राम्रै देखिन्छ। सहआयोजक समेत रहेको अमेरिका बेल्जियमलाई पाखा लागेर क्वार्टर फाइनल यात्रा सुनिश्चित गर्न चाहन्छ भने सन् 2018मा तेस्रो स्थान हासिल गरेको बेल्जियम पनि क्वार्टर फाइनलको यात्रा तय गर्दै अगाडि बढ्ने लक्ष्यमा हुनेछ। टिम रियामको टिम र केभिन डी ब्रुयनाको टिम बीचको भिडन्तमा कसले बाजी मार्ला हेर्न निकै रोचक हुनेछ। यो खेलमा विजयी हुने टिमले क्वार्टर फाइनलमा स्पेन र पोर्चुगल बीचको विजेतासँग भेट गर्नेछ। अघिल्लो विश्वकपमा बेल्जियम समूह चरणबाटै बाहिरिएको थियो भने अमेरिका राउन्ड अफ 16सम्म पुगेको थियो। हाल फिफा र्याङ्किङमा बेल्जियम नवौं स्थानमा छ भने अमेरिका 16औं स्थानमा छ। तपाईँलाई यी दुई खेलबाट कुन कुन टिम क्वार्टर फाइनलमा पुग्लान् भन्ने लाग्छ? तपाईँको सपोर्ट कसलाई हुनेछ? कमेन्टमा लेख्नुहोला।